नमस्कार, कार्यक्रम खास खबरमा तपाईलाई स्वागत छ। म सुजित भण्डारी। खबरै खबरको माझमा केही यस्ता खबरहरू हुन्छन् जो खास छन्। खास खबर भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई खास बनाएर प्रस्तुत गर्ने प्रयास हाम्रो रहनेछ। कार्यक्रम खास खबरको आजको श्रृङ्खलामा हामी जिल्ला अस्पताल त्रिशुलीको विषयमा चर्चा गर्नेछौँ। दैनिक 300 भन्दा माथि बिरामीहरू पुग्ने जिल्ला त्रिशुली अस्पतालको विषयमा आज हामी चर्चा गर्दैछौँ। नुवाकोट, रसुवा र धादिङका नागरिकहरूको लागि स्वास्थ्य सेवा प्रवाह गर्दै आएको जिल्ला अस्पताल त्रिशुलीको अवस्था आजभोलि कस्तो होला? के सम्झना लायक छ त अस्पतालको सेवा? हो, यही विषयमा लुकेका अनि लुकाइएका खबरहरूलाई खास बनाएर प्रस्तुत गर्ने हाम्रो अभियान रहेको छ। कहिले संरचना अभाव त कहिले चिकित्सक अभावले आफै थलिँदै आएको जिल्ला अस्पताल त्रिशुलीमा अहिले केही सुधारको सङ्केत देखिएको छ। मेडिकल अधिकृत र विशेषज्ञ डाक्टर सहित अहिले 13 जना चिकित्सक छन्। अझै प्रदेश सरकारले जिल्ला अस्पताल त्रिशुलीलाई नमुना अस्पतालको रूपमा विकास गर्न सुरु गरेको छ, जसमा विशेषज्ञ डाक्टर थप गरेको छ। अस्पतालका कर्मचारीहरूलाई आवास गृहको व्यवस्थापन समेत सुरु गरिसकेको छ। विनाशकारी भूकम्पपछि सेवामा खुम्चिएको जिल्ला अस्पताल अब फराकिलो बन्दैछ। नयाँ संरचना समेत निर्माण सम्पन्नताको चरणमा पुगेको छ। नागरिकहरूको अत्यावश्यक स्वास्थ्य सेवालाई किन यसरी अल्झाइँदैछ? अस्पताल विकास समिति, सरकार समिति र अस्पतालमा रहेका चिकित्सकहरू आजभोलि अस्पताल विकासका लागि दिनरात मेहनत गरिरहेका छन्।
जिल्ला त्रिशुली अस्पतालमा आजभोलि दैनिक 300 को हाराहारीमा बिरामी पुग्ने गरेको छ। विनाशकारी भूकम्पले क्षतविक्षत बनेको अस्पताल अझै पूर्ण रूपमा तंग्रिन सकेको छैन। नुवाकोटको पुरै, रसुवाको आधी भूभाग र धादिङको केही भूभागका बिरामीहरूले उपचार गर्ने सरकारी अस्पतालको रूपमा जिल्ला अस्पताल त्रिशुली रहेको छ। जिल्ला अस्पताल त्रिशुली प्रदेश नम्बर 3 को उत्कृष्ट र नमुना अस्पतालको रूपमा विकास समेत भइरहेको छ। 50 शैय्या क्षमताको अस्पताल अहिले संरचना अभावले खुम्चिएको छ। अस्पतालमा सरकारी दरबन्दी अनुसार 69 जना कर्मचारी हुनुपर्ने भए पनि अहिले सीमित मात्रामा मात्रै कर्मचारी रहेका छन्। प्रदेश सरकारले फेरि मेडिकल अधिकृतको दरबन्दी घटाएको छ। चिकित्सक नुवाकोट नबस्ने प्रवृत्ति भइरहेको समयमा मेडिकल अधिकृतको दरबन्दी घटाएर विशेषज्ञ चिकित्सकको दरबन्दी भने थप गरेको जिल्ला त्रिशुली अस्पतालका मेडिकल अधिकृत डाक्टर जयराम पाण्डेले बताए।
अहिले हामी 6 जना मेडिकल अधिकृत छौँ यता जेनरलमा, त्यसपछि दुईजना डेन्टल सर्जन हुनुहुन्छ, हाम्रो अर्थोपेडिक डाक्टर एकजना हुनुहुन्छ, एमडिजिपी एकजना हुनुहुन्छ, त्यसपछि गएर गाइनी अप्सको एकजना हुनुहुन्छ गरेर हामीसँग अहिले जम्मा 11 जना डाक्टर छौँ हामी। 11 जना सबै फिल्डमा, अनि 11 जना अनि फिजियोथेरापीमा एकजना फिजियोथेरापिस्ट, उहाँ पनि डक्टरै हुनुहुन्छ गरेर 12 जना भनेपछि टोटल 12 जना छौँ। 12 जनामा हामीले सबै फिल्डमा बाँडिनुपर्ने भएको कारणले गर्दा अहिले हस्पिटललाई त यस्तो पर्याप्त भनेर पुगिरहेको स्थिति छैन, किनकि अहिले पनि अब जस्तै स्टाफको क्याटेगोरी गर्दाखेरि कसरी आएको छ भन्दा सबै यो अब 50 बेडेड अस्पतालबाट चाहिँ विशेषज्ञ सेवा नै दिनुपर्छ भनेर चाहिँ 11 12 भनेको जस्तै 11-12 जनाको विशेषज्ञकै नियुक्ति गर्ने भनेर चाहिँ स्टाफको लिस्ट बनेर आएको छ। तर हामीसँग अहिले चाहिँ विशेषज्ञ हुनुहुन्न, भएको भनेको 3 जना मात्रै हो, अरू सबै हामी मेडिकल अधिकृत नै हो।
नुवाकोट जिल्लाको एकमात्र जिल्ला अस्पताल त्रिशुली जिल्ला अस्पताल, जहाँ हरेक भेगका बिरामीहरूलाई औषधि उपचार गर्दै निको पारिरहेको छ। तर विडम्बना अस्पताल आफैमा भने बिरामी अवस्थामा छ। अस्पताल पूर्णत सफा नहुनु, उचित खानेपानीको व्यवस्था नहुनु त सामान्य नै भइसकेको छ। झट्ट हेर्दा नै अस्पताल रोगी जस्तो लाग्न थालेको छ। नुवाकोट जिल्लाकै पुरानो जिल्ला अस्पताल त्रिशुली नुवाकोट सहित रसुवा र धादिङका बिरामीहरूको उपचार गर्ने एकमात्र अस्पताल हो। तर यस अस्पतालले जति प्रवाह गर्नुपर्ने सेवा प्रवाह गर्न सकेको छैन। पछिल्लो समय केही सुधार देखिएको छ। अस्पताललाई दरबन्दी र व्यवस्थापकीय हिसाबमा भरिपूर्ण बनाउने अभियानमा आफू लागेको अस्पताल विकास समितिका अध्यक्ष अर्जुन न्यौपाने बताउँछन्। विशेषज्ञ सहितको सेवा प्रवाह गर्नका लागि प्रदेश र केन्द्र सरकार तथा विभागसँग सहकार्य भइरहेको उनको भनाइ छ।
आउने जाने भइरहेको अहिले कम्तीमा पनि 5-6 जना मेडिकल अफिसरहरू हुनुहुन्छ, डेन्टलमा पनि दुईवटा डक्टर हुनुहुन्छ। यसले अहिले यसको लागि अहिले म लागेकै यसकै लागि छ।
अहिले समायोजन, स्वास्थ्यको समायोजन हुँदैछ। स्वास्थ्यको समायोजनमा चाहिँ ढिला, अरूको भन्दा ढिला भइरहेछ। त्यहाँ पनि यो अस्पतालको बारेमा यहाँ दरबन्दीमा परेका कति दरबन्दी आउनु पऱ्यो। अहिले दोस्रो प्रदेशले हेर्ने दोस्रो तहको अस्पतालको लागि 59जना टोटल दरबन्दीको कुरा गरेका छ। अब हामीले त्यो 59जना पनि फुलफिल गरेर पठाउँ भनेका छौँ। तर प्रदेश पनि यो बारेमा एकदम अनुभूत छ। यहाँको मन्त्रीदेखि त्यहाँको मन्त्रीदेखि स्वास्थ्य विभाग हेर्ने चाहिँ सबै डाक्टर साहबहरू हाम्रो यो अस्पतालको बारेमा थाहा पाउनु भएको। तर उहाँहरूको समस्या होला, राष्ट्रिय समस्या पनि होला समायोजनमा। त्यो समायोजनको प्रक्रियामा अब बिस्तारै केही सुधार चाहिँ देखिया, जस्तो हाम्रो ल्याबमा अहिलेसम्म मान्छे हुनुहुन्थेन, ल्याबको अहिले टेक्निसियनै आउनुभएको छ।
अस्पतालको विकासको लागि प्रदेश नम्बर 3 ले रणनीतिक योजना तयार पारिसकेको छ। अस्पतालमा दरबन्दी अनुसारको डाक्टरहरू नभएको, प्रयोगशाला सहित प्राविधिक जनशक्तिको अभावका कारण सेवा प्रवाहमा समस्या आएको विकास समितिका अध्यक्ष न्यौपाने बताउँछन्। मन्त्रालय तथा विभागले पनि दरबन्दी अनुसारका कर्मचारी नपठाउने र पठाएमा पनि तत्कालै काज सरुवा गर्ने गर्दा सेवा प्रवाहमा समस्या भएको बताए।
हामीले यहाँ सामान्य काम गरिरहेको मान्छेलाई तालिम दिएर चाहिँ काम गराइराखेको अवस्था रहेछ, त्यो कुरा पनि भनिएको छ होइन। अब डाक्टरहरूकै बारेमा 8वटा कन्सल्टेन्ट आउनुपर्छ यहाँ अहिले। 8जना कन्सल्टेन्टमा अहिले चाहिँ लगभग गाइने र चाहिँ त्यही अर्थको मात्रै हो कन्सल्टेन्ट अहिले भएको चाहिँ, अरू अरू हुनुहुन्न। त्यहाँ त बालरोगदेखि सबैको आउने कुरा छ, फिजियोथेरापिस्ट नै आउने कुरा छ यहाँ, रेडियोलोजिस्ट नै आउने कुरा छ यहाँ होइन। तर त्यो सबै पुरा भएको छैन। अब अहिले अन्तिममा चाहिँ सम्पर्क गर्दा सामाजिक विकास मन्त्रालयले के भनेको छ हामीले भन्दाखेरि अहिले समाजमा कति सकिन्छ हामी पठाउँछौँ, नभएकालाई हामी करारमा नियुक्ति गरेर पठाउँछौँ, समय चाहिँ लाग्छ भन्ने कुरा गर्नुभएको छ। त्यो हिसाबमा म आशावादी छु, म चाहिँ आशावादी छु, उनीहरू लागिरहेको छ प्रक्रियामा। तर त्यहाँ अब आशावादी छु भन्दैमा यहाँ त सेवा पाउँदैन मान्छे।
त्यस्तै अस्पतालमा डाक्टरसहित कर्मचारीहरू बस्नै नमान्ने समस्या रहेको बताउँदै यसको रोकथामका लागि सरोकारवाला निकायले ध्यान दिनुपर्ने धारणा राख्छन्। अस्पतालमा रहेका कर्मचारीहरूको आवास भवन निर्माणका लागि बजेट प्राप्त भएको भए पनि जग्गाको व्यवस्थापनमा समस्या देखिएको अस्पताल विकास समितिका अध्यक्ष अर्जुन न्यौपाने बताउँछन्। नेपाल विद्युत प्राधिकरणको नाममा भएको जग्गा अस्पतालको नाममा ल्याउनका लागि पहल भइरहेको पनि उनले बताए। अस्पतालका स्त्रीरोग विशेषज्ञ डाक्टर मधुकर दाहालले अस्पतालमा आउने डाक्टरहरूको लागि आवास गृह नहुँदा डाक्टरहरू नुवाकोट बस्न नचाहने र सरकारले तोकेको न्यूनतम तलब समेत अपुग भएको बताउँछन्।
ह्युमन रिसोर्सेस किन कम छ भने एक त यहाँ आउने बित्तिकै नम्बर कम छ होइन, कुनै पनि डाक्टर यहाँ आउनै चाहँदैन एउटा। दोस्रो कुरो चाहिँ अब इन्कम सोर्स त नेपालमा जहाँ पनि त्यही हो, तर अन्तको हिसाब दाँजोमा यहाँ चाहिँ डक्टरहरूले चाहिँ प्र्याक्टिस गर्न पाउँदैन, प्राइभेट प्र्याक्टिस गर्न भ्याउँदैन। किन भ्याउँदैन भने अब अन्त ठुल्ठुला सहरहरूमा चाहिँ के हुन्छ भने बेलुका चल्छ, जस्तै पोखरा, काठमाडौँ, विराटनगर, बुटवल होइन, यस्तो यस्तो ठाउँमा चाहिँ के हुन्छ भने तपाईँको राति चल्छ ओपिडी, बेलुका 4 बजेपछि खुरुरु चल्छ। किन व्यापारीहरू हुन्छ नि, त्यो हस्पिटलको भिडमा किन जाने, बरु बेलुका गएर त्यहाँ डाक्टरहरू आइहाल्छन्, त्यहाँ गएर गरौँ भन्ने हुन्छ। यहाँ मैले अहिलेसम्म त्यो देखिनँ। यहाँ 2 बजीसम्म ओपिडी चल्ने, अब जो बिरामी आउने 2 बजेपछि 2 बजीसम्म हो, त्यसपछि आउँदैन। नआएपछि के हुन्छ भने हाम्रो यहाँ ओपिडी 2 बजीसम्म चल्छ, अब त्यो 2 बजी यहाँ सिद्धेपछि अब डाक्टरको चाहिँ अब क्लिनिकमा बिरामी आउँदैन। नआएपछि इन्कम सोर्सले पनि उनीहरू त्यो कारणले पनि उनीहरू आउँदैन।
नुवाकोटको ककनी गाउँपालिका बाहेकका 11 स्थानीय तह, रसुवाको 3 स्थानीय तह र धादिङको 3 स्थानीय तहका नागरिकहरूको उपचार जिल्ला अस्पताल त्रिशुलीबाट हुँदै आएको छ। अस्पतालमा केही सुधार भएपछि नागरिकहरू दैनिक 300 को हाराहारीमा उपचार गर्न आउन थालेका छन्। विगतका केही दिनमा औंलामा गन्न सकिने बिरामीहरू आउने गरेको अस्पताल केही सुधार हुन थालेसँगै बिरामीको संख्या बढेको मेडिकल अधिकृत जयराम पाण्डे बताउँछन्।
पहिलाको वर्ष हेरी चाहिँ अहिले चाहिँ फ्लो एकदमै धेरै बढेको छ। जस्तै अहिले के छ भन्दा जेनरल जस्तै आइतबारदेखि शुक्रबारसम्म हेऱ्यौँ भने आइतबार चाहिँ बिरामी बढ एक जस्तै हाम्रो यहाँ जेनरल ओपिडी हाम्रो के छ भन्दा यता छ, त्यसपछि 13 नम्बरमा दुईवटा ओपिडी सञ्चालन हुन्छ। अनि यहाँ हाम्रो अर्थोको डक्टरले, हड्डीको डक्टरले यहाँ सञ्चालन गर्नुहुन्छ 3टा ओपिडी, अनि उता डेन्टल भनेपछि 4वटा। अहिले दिनमा हरेक दिन 4वटा ओपिडी सञ्चालन हुन्छ। 4वटा ओपिडीमा रेसियो हेर्ने हो भने बिरामी अहिले चाहिँ 250देखि 300को रेसियोमा हुनुहुन्छ। कसरी हुन्छन् भन्दा जस्तै जेनरल ओपिडीमा एराउन्ड 200 बिरामी हुन्छन्। त्यसपछि हाम्रो 13 नम्बर भनेर उता प्रसुतिदेखि लिएर हाम्रो एमडिजिपी डक्टर 3 दिन बस्नुहुन्छ, उहाँको सबै हाराहारी गरेर बिरामी 50-60 उता हुनुहुन्छ।
स्थानीय तह र सरोकारवाला नागरिकहरू नै अस्पतालको विषयमा चासो पटक्कै नराख्ने गरेको उनको अनुभव छ। नुवाकोटबाट प्रतिनिधित्व राख्ने नेताहरू उपल्लो तहमा पुगिसक्दा समेत अस्पताललाई अन्धकारमा राखेको उनको भनाइ छ।
अब दुनियाँ खर्च गर्नुभन्दा त त्यहाँ अलिकति डोनेसनको रूपमा दिए पनि हुन्छ होइन। अब त्यो किनभने सबै गाउँपालिकाको तपाईँको आउँदै यहीँ हो, त्यही भएर तिनीहरूको निम्ति अब यसरी डोनेसनको प्रक्रिया आयो भने हामीले काम गर्न सक्छौँ। सरकारी बजेट यहाँ छुटिँदैन, यो छुट्यो भने सीमित रूपमा छुटिन्छ। अनि यहाँको आउट इन्कम सोर्स कम छ होइन, इन्कम सोर्स कम भएपछि त अन्त चल्न गाह्रो पर्छ यसलाई। अनि बिरामीले सेवा सुविधा पाउने गाह्रो हुन्छ, पाउँदैन। अनि ती बिरामीहरूले अब तपाईँको एउटा डेलिभरी तपाईँको काठमाडौँ जानु पऱ्यो भने 50,000 मिनिमम पनि खर्च।
स्थानीय तहको पुनर्संरचनापछि कार्यान्वयनमा आएको प्रदेश सरकारले भने जिल्ला अस्पताल त्रिशुलीलाई प्राथमिकतामा राखेको छ। आवश्यक संरचना र उपकरण अभावले प्रभावकारी सेवा प्रवाह गर्न नसकेको अस्पतालप्रति केही नागरिकहरूको धारणा नै गलत भइसकेको अर्जुन न्यौपाने बताउँछन्।
सबै गाउँपालिकालाई समस्या पर्दा यहाँ फोन गर्छन्, एउटा मान्छे झुन्डियो ल त्यहाँ चाहिँ पोस्टमार्टम यो बेला गर्नु पऱ्यो भनेर आउँछन्, अथवा मेरो बिरामी यस्तो गरेर पठाएको छ त्यसलाई गर्नु पऱ्यो किन भएन भन्छन्। तर यहाँको अवस्थाको बारेमा बुझ्ने त्यस्तो खालको तरिकाले कोही पनि आएको छैन। यहाँ आउने बित्तिकै तुरुन्तै उपचार चाहिन्छ। त्यो प्राइभेटमा गयो भने जति घन्टा बस्नु परे पनि एकदम विश्वस्त हुन्छन्। त्यहाँ एचएलले हेरिरहेको हुन्छ, प्यारामेडिक्सले हेरिरहेको हुन्छ, यहाँ मेडिकल अफिसरहरू हुनुहुन्छ, कन्सल्टेन्टहरू हुनुहुन्छ, यसलाई पनि विश्वास नगर्ने जस्तो अवस्था भइरहेको छ अहिलेसम्म चाहिँ। तर बिस्तारै मान्छेहरूमा चाहिँ यहाँ अहिले आउने, उपचार गर्ने, जाने, त्यो उपचार गरेर ठिक भए मान्छेले उता भन्ने, त्यहाँ राम्रै छ नि भन्ने त्यो क्रम चाहिँ बढेर गएको पाइएको छ अहिले।
बिरामीहरू पनि अहिले अस्पतालको सेवाप्रति सन्तुष्ट छन्। समय समयमा बिरामी चेक जाँचका लागि राउन्डमा डाक्टर आउने, 24 घण्टा नर्सहरूबाट बिरामीको हेरचाह हुने गरेको सेवाग्राहीको भनाइ छ।
ज्वरो आएको, फेरि एकपल्ट थोरै औषधि दिइहाल्यो, अब यो भएन भने फेरि अर्कोचोटि आउनु भने डाक्टरले त एकदम राम्रै बुझ्नुहुन्छ।
अस्पतालको सुधारको योजना जिल्ला स्वास्थ्य कार्यालय र मातहतको स्वास्थ्य चौकी सुधारका लागि सरोकारवालाहरूको वृहत छलफल गरी रणनीति बनाउनका लागि दशैं लगत्तै सरोकारवालाहरूबीच छलफल समेत गरिने भएको छ।
आवश्यक सामग्री, उपकरण र कर्मचारी अभावमा समेत गुणस्तरीयता कायम गर्दै आएको जिल्ला अस्पताल अब साँच्चै नमुना बन्ला त हेर्न बाँकी छ। नमुना अस्पताल बनाउने काम भर्खरै सुरु भएको छ। नुवाकोटलाई सुगममा राखिएको भन्दै चिकित्सकहरू आउन नमान्ने गरेका छन्। चिकित्सकका हिसाबले नुवाकोट एकदमै दुर्गम मानिन्छ। अस्पतालमा बाहेक अरू आम्दानी चिकित्सकको छैन। बाहिरी पोलिक्लिनिक, निजी अस्पतालहरूमा गएर बिरामी चेक जाँच गर्न सक्ने अवस्था नहुँदा चिकित्सकहरू नुवाकोट आउन नमान्ने गरेको हो। एक त सुगममा राखिएको र आम्दानी समेत कम हुने भएपछि को चाहिँ आउन मान्ला र? यसैलाई मध्यनजर गर्दै अहिले पछिल्लो समय भने नुवाकोटलाई दुर्गममा राख्न प्रयास समेत भइरहेको छ। नुवाकोटसँग जोडिएका धादिङ, रसुवा, सिन्धुपाल्चोक यी सबै दुर्गममा राखिएको छ। अब नुवाकोटलाई पनि दुर्गममा राखिँदा चिकित्सकको नम्बर बढ्ने भएपछि नुवाकोट बस्न रुचाउँछन् कि यो प्रदेशको प्रयास सफल भएमा साँच्चै नै नमुना अस्पताल बन्नेछ। कार्यक्रम खास खबरमा आज हामी जिल्ला अस्पताल त्रिशुलीको विषयमा चर्चा गरिरहेका छौँ। जिल्ला अस्पतालको सेवा केही गुणस्तर भइरहेको समयमा अस्पताल परिसरमै रहेको रक्त सञ्चार केन्द्रको हालत पनि दिनदिनै खराब बन्दैछ। अस्पतालमा बिरामी शल्यक्रिया गर्नु परेमा रगतको खोजी गर्न थाल्नुपर्नेछ। 15-15 दिनमा रगतदान कार्यक्रम विभिन्न स्थानमा हुँदै आएको थियो, तर अहिले ती सबै रोकिएका छन्। नागरिकहरूको चासोमा पर्न सकेको छैन। आउनुहोस् यस विषयमा चर्चा गरौँ, तर केही बेरको ब्रेकपछि। कार्यक्रम खास खबरको आजको श्रृङ्खलामा जिल्ला त्रिशुली अस्पतालको विषयमा चर्चा गरिरहेका छौँ। विदु नगरपालिका वडा नम्बर 9 मा रहेको त्रिशुली अस्पतालमा रहेको रक्त सञ्चार केन्द्रलाई प्रभावकारी बनाउन नसक्दा शल्यक्रिया गर्नुपर्ने बिरामीहरूमा रगत अभाव हुने गरेको छ। विशेष गरी सुत्केरी गराउन आउनेहरू आफैले रगतको जोहो गर्नुपर्नेछ। यति मात्रै नभएर सामाजिक सञ्जाल मार्फत नै रक्तदान गर्न आह्वान गर्नुपर्ने बाध्यता रहेको छ।
जिल्ला अस्पताल त्रिशुलीमा रगत अभावले सुत्केरी गराउन समेत समस्या हुने गरेको छ। केही समय अगाडिसम्म रक्त सञ्चार केन्द्र नुवाकोटबाट रगत काठमाडौँ केन्द्रीय ब्याङ्कमा लाने गरिएको थियो, तर रक्तदान कार्यक्रमलाई निरन्तर बनाउन नसक्दा रगत अभाव हुन थालेको हो।
कुनै जटिल प्रकारको शल्यक्रिया गर्नु परेमा रगतको जोहो आफैले गर्नुपर्ने जिल्ला अस्पताल त्रिशुलीका स्त्री रोग विशेषज्ञ डाक्टर मधुकर दाहाल बताउँछन्।
अब आज ब्लड डोनेसन, भोलि ब्लड डोनेसन, पर्सि ब्लड डोनेसन भयो भने हुटुटुट्ट हुने, नभयो भने हुँदैन हुने। गर्दाखेरि त अब हामीलाई ब्लड नहुँदाखेरि अनि अब हाम्रो त एक्सपायर हुन्छ 30 दिनमा त। अनि एक्सपायर भएपछि हामीले पनि फालिने हो होइन, किनभने हामीले 15 दिनमा सप्लाई गर्न सके पो अनि हामी त्यो ब्लड जता पनि खपत हुन्छ नि त। यहाँ खपत नभएपछि त हामी फालिदिने नि हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो ब्लडको जहिले नि स्कार्सिटी भएको कारण थियो। बिरामी पार्टीलाई नै अब तपाईँहरूको ब्लड ल्याउनुहुन्छ ल्याउनुहोस्, नल्याउनु भए भनेर अब बिरामी पार्टीहरूले नै अब चाहिँ स्ट्यान्ड बाई रहेर, अब हामीले चाहिँ त्यो चाहिँ छैन, स्ट्यान्ड बाई रहेर चाहिँ अहिले गर्ने गरेको छ।
यता रक्त सञ्चार केन्द्र नुवाकोटका प्रमुख लक्ष्मी श्रेष्ठ भने अहिले रगत अभाव हुन नदिन विभिन्न व्यक्तिहरूको सहयोग लिँदै आएको बताउँछन्। तत्कालै रगत अभाव भएमा स्थानीय समाजसेवीहरूसँग सम्पर्क गरी रगतको जोहो गर्ने गरेको उनको भनाइ छ।
हाम्रो यहाँ ब्लड नहुँदाखेरि चाहिँ हाम्रो एकजना सर हुनुहुन्छ मसिन र नर्सिङ फेकुलेट गर्ने, उहाँ सरलाई हामीले फोन गरेर यसरी आवश्यक ब्लड आवश्यक परेको छ भनेर हामी उहाँलाई गर्छौँ। उहाँसँग समन्वयन गरेर उहाँले चाहिँ अनि फेसबुकमा राख्नुहुन्छ।
रक्त सञ्चार केन्द्र नुवाकोटमा अहिले रगतदान गर्ने नागरिकहरूको लिस्ट नै बनाएर राखिएको छ। विशेष गरी नेपाली सेना, स्थानीय युवा, प्रहरी र सशस्त्र प्रहरीहरू कुनै आपद परेको समयमा रगत दिन अस्पताल पुग्छन्। रगतदान गर्नका लागि नागरिकहरूमा चेतना बढाउनुपर्ने रक्त सञ्चार केन्द्र प्रमुख श्रेष्ठ बताउँछन्। रगतको अवधिको र कुन कुन समयमा रगतदान गर्ने भन्ने विषयमा नागरिकहरूमा चेतना स्तर बढाएमा मात्रै नुवाकोटमा सहज रूपले रगत पाउन सकिने केन्द्र प्रमुख लक्ष्मी श्रेष्ठले बताए।
हाम्रो शरीरमा रगतको मात्रामा चाहिँ 3-3 महिनामा 90-90 दिनमा चाहिँ हामीले नयाँ ब्लड हाम्रो शरीरमा सञ्चार भइरहेको छ र पुरानो रगत चाहिँ मर्ने त्यो निष्क्रिय हुने काम हुन्छ। त्यही भएर हामीले 90-90 दिनमा चाहिँ डोनेसन गर्न सक्छौँ।
रक्त सञ्चार केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गर्न अमेरिकन रेडक्रसको सहयोगमा रक्त सञ्चार केन्द्रको लागि समेत नयाँ भवन निर्माण भइरहेको छ। सुविधा सम्पन्न भवन निर्माण गरी सबैमा रगतको पहुँच पुर्याउने उद्देश्यले भवन निर्माण गरिएको नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा नुवाकोटले जनाएको छ।
नेपाल सरकारको शिक्षापछिको अधिक बजेट छुट्टिएको स्वास्थ्य क्षेत्र आखिर किन सधैँ यस्तै भइरहन्छ? जिल्ला अस्पताल त एउटा उदाहरण मात्र हो। गाउँ गाउँका स्वास्थ्य उपस्वास्थ्य चौकीहरू हेर्ने हो भने अझै दयनीय छन्। सम्बन्धित पक्षको बेलामा ध्यान जाउन् र चाँडै नै आम जनतालाई निको पार्ने अस्पताल आफैमा पूर्ण रूपमा स्वस्थ रहोस्। हामीले आफ्नो टोल टोलमा स्थापना गरेको सिंहदरबारहरू हामीलाई के के कामका लागि? हामीले नै मतदान गरी निर्वाचित गराएका मान्यज्यूहरू अनि स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले अस्पताल जस्तो पवित्र स्थलको विषयमा नबोले पनि हुन्छ हो? के उनीहरूलाई त्यो अस्पतालमा जानु पर्दैन र? आफ्नै दैला अगाडि रहेको अस्पतालको विकास गर्न नसक्ने व्यक्तिहरू चोक चोकमा बसेर अस्पताल भएन भन्दै हिँड्ने प्रतिनिधिहरूलाई कसले के नै गर्न सक्छ र? नागरिकहरूको अत्यावश्यक आवश्यकताहरू कहिले पुरा होलान्? के यो विषयमा स्थानीय नागरिकहरूको चासो स्थानीय सरकार हामीसित नजोडिए पनि हुन्छ हो? यस्तै प्रश्नहरू चाहिँ हाम्रा लागि निरुत्तरित हुन्छन् र त हामी बनाउँछौँ खास खबर। कार्यक्रम खास खबर आजलाई यति नै। यो कार्यक्रममा हामीले खास खबर भएर पनि नदेखिएको, लुकेको वा लुकाइएको खबरलाई खास बनाएर प्रस्तुत गर्ने प्रयास गर्दै आइरहेका छौँ। अर्को साता फरक विषयवस्तुको साथमा उपस्थित हुनेछु। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।